नमस्कार दर्शकवृन्द, समसामयिक अन्तर्वार्ता कार्यक्रम र आज हामी यो कार्यक्रममा एउटा सामाजिक क्षेत्रको योगदान जसले पनि गर्न सक्छ भन्ने उदाहरणका रूपमा प्रत्यक्ष कुराकानी गर्न हाम्रो स्टुडियोमा बोलाएका छौँ एकजना युवा समाजसेवीलाई। उहाँले एउटा वृद्धाहरूको लागि वृद्धाश्रम पनि नभनौँ, नर्सिङ केयर होम खोल्नुभएको छ, जहाँ चाहिँ सामान्य वृद्ध वृद्धा होइन, अलिकति रोगबाट ग्रसित अथवा घरमा चाहिँ रोगबाट ग्रसित वृद्ध वृद्धाहरूलाई चाहिँ सेवा दिन नसकिने अवस्थाको लागि कहाँ जाने त, हस्पिटल जाँदा महँगो नै पर्छ, घरमा राख्न सकिँदैन, त्यो खालको अवस्थामा परेका वृद्ध वृद्धाहरूको लागि एउटा केयर होम सञ्चालन गर्नुभएको छ। त्यो केयर होमबाट उहाँले 400 भन्दा बढीलाई नै सेवा अहिलेसम्म दिइसक्नु भएको छ, छोटो समयमा 6-7 वर्षको अवधिमा। हामी उहाँसँग कुरा गर्छौँ र कसरी उहाँले त्यस्ता भिन्न खालका वृद्ध वृद्धाहरूलाई चाहिँ सेवा दिन सकिरहनु भएको छ, यसको पछाडिको संवेदनशीलता कस्तो हो, के हो, यस विषयमा चर्चा गर्छौँ। र यसको लागि हामीसँग अहिले स्टुडियोमा प्रत्यक्ष यही विषयमा कुराकानी गर्न यमुना कटवाल बस्नेत यहाँ सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले मैले दर्शकवृन्दहरूलाई भने जस्तै वृद्ध वृद्धा, त्यसमाथि पनि बिरामी वृद्ध वृद्धालाई सेवा गर्न कठिन कार्य, तपाईँ यसलाई सामाजिक सेवा भन्नुभएको छ, यो झनै कठिन कार्य। यसमा यो कठिन कार्य तपाईँले यो यति चाँडै कसरी सुरु गर्नुभयो, यो आँट कसरी आयो, यो चुनौतीपूर्ण हो जस्तो मलाई लागेको हुनाले?
अब यहाँले भनिहाल्नुभयो ज्येष्ठ नागरिक, त्यो पनि रोगबाट ग्रसित, जस्तो सामान्यलाई त कतिपय कुराहरू भनिन्छ नि वृद्ध अवस्था भएपछि एकपटक फेरि केटाकेटी भइन्छ भनेर। अब सामान्यमा त अब अहिलेको अवस्थामा हेर्नलाई भनौँ न केयर गर्नलाई गाह्रो भइरहेको अवस्था, किनभने अहिले हरेक कुराले जस्तो अहिले युवाहरू हेर्नुहोस् न कति पलायन भइरहनु भएको छ, एउटा राम्रो एजुकेसनको लागि भनौँ, राम्रो रोजगारीको लागि भनौँ, त्यो हुँदाखेरि चाहेर नचाहेर उहाँहरूले चाहिँ आफ्नो आमा बुवालाई छोडेर जानु परेको अवस्था छ। त्यो हुँदा सामान्य त नर्मल हेर्नलाई त हामीलाई सजिलै हुन्छ, तर जो हामीले वृद्ध वृद्धा हेरिरहेछौँ पक्कै नै एकदमै धेरै कठिन नै छ त्यसमा, त्यो पनि रोगबाट ग्रसित होइन, यो पक्कै पनि एउटा चुनौतीपूर्णै काम हो।
मैले यही नै सोधेको थिएँ, यही पोइन्टमा के सोधेको थिएँ भने यस्तो चुनौतीपूर्ण काममा गर्न सक्छु भन्ने आँट तपाईँलाई कसरी आयो, कसरी यो सुरुवात भयो? मैले एक्ज्याक्टली
यस्तो कस्तो हुन्छ भने मैले भने जस्तो हाम्रो एउटा चाहिँ परम्परागत कुरा चाहिँ एउटा कल्चरै कस्तो छ भने हामीले केयर चाहिँ बुवा आमालाई घरमै राखेर हेर्नुपर्छ भन्ने एउटा कल्चर त छँदै नै छ। अर्को चाहिँ कस्तो भने अहिले मैले अघि सानो कुरा जोडेको थिएँ, बाहिर विदेशिने क्रम या नेपालमै भए पनि घरमा अब जस्तो सामान्य हेर्नलाई हामीलाई
फुर्सतिला या घरमै भए पनि फुर्सतिला छैनन्, विदेशमा भए त शारीरिक उपस्थिति नै हुँदैन, झनै गाह्रो हुन्छ।
पक्कै पनि त्यो हुँदाखेरि सामान्य हुँदा त घरमा हेर्न सकिन्छ, तर सबै परिवारलाई मेडिकल केयर दिनलाई तपाईँको चाहिने नर्मल भन्दा अलिकता जटिल हुने हुँदाखेरि यस्तो सेन्टर भइदिए हुन्थ्यो जहाँ चाहिँ चाहेर छोराछोरीले गर्न नसकेको कुराहरू चाहिँ एउटा म्यानेज गरिदिने ठाउँ हुन्थ्यो भन्ने जुन किसिमको कन्सेप्ट थियो त्यसैलाई नै, किनभने सामान्य हेर्न जसले पनि सक्छ, सामान्य केयर गर्न जसले पनि सक्छ, हामीले चाहिँ त्यस्तो किसिमको केयर दियो जसले चाहिँ घरमा राखेर केयर गर्न गाह्रो होस्, त्यही भएको भएर चाहिँ हामीले यो अर्किड केयर होमबाट यो सेवा दिइरहेछौँ।
यस्तो अवस्थाको व्यक्तिलाई सामान्यतया हामीले अहिलेसम्म सोच्ने भनेको हस्पिटलमै हो, होइन?
पक्कै पनि
भनेपछि हस्पिटल र तपाईँको उस्तै उस्तै हो कि फरक हो कि के हो त? यो हामीले सोच्दाखेरि चाहिँ यस्तो खालको सेवा भयो भने त के गर्ने भन्दा या त हामीले अहिलेसम्म सुनेको रिह्याब सेन्टर भनिन्छ होइन, ट्रिटमेन्ट गराइन्छ अथवा अरू केही गराइन्छ त्यसमा, अथवा चाहिँ हस्पिटलमै थप उपचारको लागि त्यहाँबाट चाहिँ निको बनाएर ल्याउने अवस्थाको लागि सोचेर हस्पिटल पुर्याइन्छ। भने तपाईँको यो रिह्याब सेन्टर अथवा हस्पिटल भन्दा भिन्न के खालको हो यो?
पक्कै पनि भिन्न छ। हामी जस्तो एउटा केयर सेन्टर भन्यो अहिले, जस्तो हामीले चाहिँ हाम्रो मानसिकता कस्तो छ भने वृद्ध वृद्धा बस्ने भन्ने बित्तिकै चाहिँ ओल्ड एज होम हो कि भन्ने छ, तर त्यो होइन हाम्रो, हामी त केयर सेन्टर हौँ। जस्तो चाहिँ घरको कुरा पनि त्यही पाइयोस्, हस्पिटलको कुरा पनि त्यही पाइयोस्, तर त्यो हस्पिटल होइन, किनभने 24 our trained नर्सहरूले केयर गरिरहनु भएको हुन्छ, 24 our care गिभर्सले सर्भिस दिइरहनु भएको हुन्छ, डक्टरहरू भिजिटमा आउनुहुन्छ। त्यो हुँदा घरमा पाइने कुराहरू कस्तो भने अब छोराछोरीको जस्तै सामिप्यता होस् होइन, माया गरून् भन्दा त्यही किसिमले केयर गिभर्सहरूलाई ट्रेन गरिया हुन्छ। बुवा आमा भनेर वरिपरि घुमि नै रह हुन्छन् होइन, त्यो हुँदा हस्पिटलभन्दा अलिकता फरक हुन्छ हाम्रो चाहिँ।
अच्छा, हामी कहाँबाट पनि धेरै विदेशी नै काम खोज्नेहरूले चाहिँ मैले सुने अनुसार चाहिँ एल्डरली सर्भिसको लागि पनि जाने गरेका छन् र यहाँको तुलनामा त्यहाँ चाहिँ अलिकति पैसा बढी छ अरे, अलिकति बढी छ अरे यहाँको तुलनामा।
हजुर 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 हजुर
हुनसक्छ त्यो करेन्सीको कन्भर्टिबिलिटीको कारणले होला अथवा केही कारणले होला।
पक्कै पनि, पक्कै पनि।
भनेपछि हाम्रो लागि त त्यो सेवा महँगो जस्तो अनुभव हुन्छ। यो नेपालमा चाहिँ यो कस्तो अवस्थामा छ?
कस्तो छ भने अब हामीले केयर गर्दा पक्कै पनि यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ, किनभने हामी कस्तो समाजमा छौँ, हाम्रो देश कस्तो छ, हामी कहाँ बस्ने मानिसहरू कस्ता छन् भनेर, किनभने हामीलाई कति कुन हिसाबले सामाजिक र आर्थिक अवस्था दुइटै विचार गर्नुपर्छ।
सामाजिक आर्थिक अवस्था विचार गर्नुपर्छ, विचार गर्नुपर्छ।
किनभने अब हामीले त्यहाँनिर केयर गर्दाखेरि जसरी जसले चाहिँ केयर गरिरहनु भएको छ उहाँ केयर गिभर्सहरू जो सहयोगी भाइ बहिनीहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, एउटा घरमा लाग्ने शुल्कलाई जस्तै गरेर कस्ट ब्रेक गरेर दिँदाखेरि उहाँहरूले केयर गर्दा जुन किसिमले चाहिँ हामीले घरमा खर्च गर्छौँ त्यही हिसाबले नै हामीले कस्ट ब्रेक गरेर हरेक कुरा चाहिँ हरेकलाई पुगोस् भन्ने हिसाबले नै हामीले लिएको छौँ।
अनि त्यो पोइन्टमा यहाँहरू सञ्चालकको वा म्यानेजमेन्टको सर्भाइभल पोइन्ट चाहिँ के हो? जस्तो जति खर्च लाग्यो त्यति खर्च कुनै हाउस होल्डले दियो, कुनै चाहिँ गार्जियनले दियो अथवा कुनै छोराछोरीले दिए आफ्नो बुवा आमाको लागि।
हजुर हजुर
घरमा बस्दा उसको जति खर्च थियो त्यहाँ पनि उसलाई त्यति नै खर्च भयो, उसलाई एक्स्ट्रा फाइनेन्सियल बर्डन त भएन।
हजुर।
तर त्यही चिजहरू सबै चिज तपाईँ कहाँ आयो, तपाईँबाट चाहिँ अब त्यो सरप्लस कहाँ हुन्छ त तपाईँ त्यस्तो म्यानेज गर्नको लागि फेरि?
जस्तो एकदम एकदम सही कुरा उठाउनुभयो यहाँले। जस्तो हामी सरप्लस कसरी हुने भन्दा जस्तो पक्कै पनि हामीले सर्भिस दिइरहेछौँ, त्यसमा सर्भिस चार्जहरू एड हुन्छ, किनभने हामी पनि चल्नु पऱ्यो नि त हरेक कुराहरू।
हो हो हो
किन हामीले त्यहाँ बसेर 30-40 जनाले रोजगारी पाइरहेछन् भने रोजगारी दिनेले र लिनेले दुवैले कस्ट वाइज पनि त्यो ब्रेक गरेरै लिनु पर्यो।
हो हो
किन सर्भिस कहाँ सरप्लस हुने कुरा पोइन्टहरू त हामीले पक्कै पनि हेर्नु नै पर्छ, त्यसलाई नै हामीले मिनिमाइज गरेर अप्ठ्यारो।
हो हो हेर्नुपर्छ। ओके, भनेपछि अहिलेसम्म मैले बुझेँ, दर्शकहरूले पनि पक्कै पनि बुझ्नुभयो, अलिकति सर्भिस चार्जबाट जोडेर त्यहाँबाट चाहिँ त्यो म्यानेजेरियल एक्सपेन्सेसहरू निकाल्नु जरुरी हुन्छ।
हजुर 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 हजुर
भनेपछि अहिलेसम्म यहाँले भने जस्तै 6-7 वर्ष भयो यहाँले स्थापना गरेको, कहाँ छ यो, कस्तो छ यो, हेर्न पाइन्छ?
हजुर हजुर हजुर। यो बाँसबारी पक्कै पनि हेर्न पाइन्छ, हेर्न किन नपाउने।
ठिक छ, त्यो पनि हामी हेरौँला फुटेजमा। यो चाहिँ के हो अहिले जुन देखाइरहेको छ यहाँ, उहाँहरू नै हो तपाईँको केयर सेन्टरमा आएर सेवा लिइरहनु भएको व्यक्ति?
हजुर, यो अहिले फुटेजमा देखाइरहेको जुन हामीले नर्सिङ केयर दिइरहेछौँ, फिजियोथेरापी दिइरहेछौँ, मोबिलाइजेसन को कुराहरू भइरहेछ। किनभने त्यहाँनिर ट्रिटमेन्ट भन्दा नि केयरको लागि आउने हुँदाखेरि हामीले त्योभन्दा डिटोरेट नहुनुहोस् भनेर जुन एक्टिभिटिजहरू गराउँछौँ त्यो हामीले त्यो फुटेजमा देखिरहेछौँ। जस्तो हामीले एउटा होम लाइक इन्भाइरोमेन्टमा केयर दिने केयर गिभर्सहरू, जस्तो फिजियोथेरापी दिइरहनु भएको छ, नर्सिङ केयर दिइरहनु भएको छ, त्यही हामीले फुटेजमा हेर्न पाउँछौँ।
हो हो। यो सेवाको क्षेत्र मैले धेरै ठाउँमा सुनेको छुइनँ। तपाईँ एक्लो हो कि तपाईँको जस्तै नेचरका अरू पनि छन् काठमाडौँमा अथवा कहीँ? के छ तपाईँलाई कतिको जानकारी छ?
मलाई जानकारी भएअनुसार अब मैले गर्दाखेरि हामीले भनौँ न, हामीले अर्किड केयर होम सुरु गर्दाखेरि त हामी थियौँ होइन, तर पक्कै पनि एउटा अर्किड केयर होमले दिने सेवाले पक्कै पनि पुग्दैन होइन।
हो हो हो, हजुर, त्यही त मैले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि अब जस्तै यहाँले सेवा दिइरहनु भएको छ, यसको जानकारी पाएर मानिसहरू आएका छन्, अब तपाईँको क्यापासिटीभन्दा धेरै आउनु थाल्यो भने त चाहेर पनि तपाईँले दिन सक्नुहुन्न।
त्यो हुँदा हजुर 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 हजुर।
भनेपछि कतिको के अरे फ्लक्स कतिको रहेछ, इन्टेक तपाईँको मतलब त्यहाँ आउने सोध्ने मान्छेको सङ्ख्या कतिको रहेछ र त्यो एउटाले नपुग्ने अवस्था रहेछ कि कस्तो रहेछ त हाम्रो सामाजिक अवस्था भनेर मैले जान्न खोजेको।
यस्तो छ हाम्रो सामाजिक अवस्था, मैले यहाँलाई अघि सुरुमै पनि जोडिसकेको थिएँ, जस्तो बाहिर जाने विदेशिने क्रमदेखि लिएर अहिलेको अवस्थामा बुझ्न
होइन, बुझेँ मैले। अहिलेको अवस्थामा तपाईँ कहाँ जस्तो वर्षमा कति आउँछन्?
वर्षमा हाम्रो जस्तो केयर लिनेदेखि बाहेक बुझ्ने म्याक्सिमम् अहिलेको जुन 7 वर्षको रेसियोमा ग्रेजुअली बढी नै राखेको छ।
हो, तपाईँको एनरोलमेन्ट कति छ, एनुअल कति जति हुन्छ?
जस्तो हामी कहाँ 200-300 आउनुहुन्छ बुझ्नलाई मात्रै, केयर लिने हजुर 200-300 नै हुनुहुन्छ, किनभने त्यसमा डे केयर पनि छ जुन हाम्रो पार्किन्सनको फिजियोथेरापीको, त्यो गर्दा इनरोल हुँदाखेरि 200-300ले चाहिँ सर्भिस लिइरहनु भएको हुन्छ।
होइन, एनरोल नै गर्ने। ए, लिइरहनुहुन्छ।
किनभने हाम्रो त एउटा कस्तो भने डे केयर सर्भिस पनि दिइरहेछौँ हामीले होइन, सजिलो होस् सबैजना त्यहीँ आएर लिनुपर्छ भन्ने पनि छैन।
हो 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 मतलब तपाईँको रेजिडेन्सियल पनि छ, डे केयर पनि छ।
पक्कै पनि हामीले जुन थेरापीहरू दिइरहेछौँ, भेहिकल सर्भिसहरू दिइरहेछौँ, सहयोगी जस्तो नर्सिङ केयर चाहियो भन्दा हामीले घरमै पनि पठाइदिइरहेछौँ। त्यो हुँदाखेरि हामी पुग्न सकौँ, हामीले सक्दो धेरैलाई बुवा आमाहरूलाई चाहिँ सर्भिस दिन सकौँ, जसलाई चाहिँ छोराछोरीलाई पनि एक किसिमले ढुक्क होस्, हामीले सेफ ह्यान्डमा छोडिरहेछौँ या सेफ ह्यान्डमा छ जहाँ चाहिँ हामीले केयर प्रोभाइड गर्न पाइरहेछौँ भन्ने चाहिँ होस्, फिल होस् भनेर हामीले चाहिँ त्यो सर्भिसलाई अझै दिनानुदिन बढाउँदै लिएर गइरहेछौँ।
मतलब यो सेवाको क्षेत्र पनि एउटा नयाँ क्षेत्रको रूपमा आइरहेको रहेछ र जसलाई चाहिँ वास्तवमा काम गर्दाखेरि नभ्याउने स्थिति आयो वा आफ्नो फिजिकल प्रेजेन्स नै नहुने अवस्था आयो, तर आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो माया त्यहाँ गाँसिएकै अवस्था छ।
हजुर हजुर,
त्यस्तो बेलामा के गर्ने भन्दाखेरि एउटा अल्टरनेटको रूपमा सम्भवतः होम अवे फ्रम होम भने जस्तै होइन, त्यो गर्नलाई यहाँहरूले सुरु गर्नुभएको रहेछ।
पक्कै पनि, पक्कै पनि, एकदमै एकदम एकदमै सही कुरा।
यसको च्यालेन्जेसहरू के के हो त? यो सेवा त्यति सरल जस्तो त मलाई अझै पनि लागेको छैन, किनभनेदेखि बालक र वृद्ध वृद्धाको हेरचाह भनेको एउटा प्यारेन्ट्सले एउटा बच्चा हुर्काउँदाखेरि जिन्दगी बिताउने रहेछ भनेपछि अर्को बच्चा भनेको वृद्धावस्थाको बच्चालाई फेरि यसको च्यालेन्जेसहरू के के छ?
छैन। हजुर, एउटा कस्तो छ भने यो आफैमा अब ज्येष्ठ नागरिक हाम्रो कन्सेप्टको कुरा गरौँ न, यसको च्यालेन्जेस कहाँबाट आयो, चुनौती कहाँ कहाँ छ भन्दा एउटा हाम्रो समाज यो कुराबाट एउटा जनचेतनाको कमी छ।
हजुर,
किनभने एउटा परम्परागत हाम्रो जुन हामी धेरै हामी एकदम धेरै कल्चरको कुरा गर्छौँ होइन, जस्तो एसियन कन्ट्रीहरूमा जस्तो नेपाल पनि त्यसबाट चाहिँ ऊ हुन सकेको छैन, जान सकेको छैन। किनभने अब हाम्रो हिजो छोराछोरीले गर्नु पर्थ्यो भन्ने जुन सोच छ, किनभने अहिले छोराछोरी त चाहेर पनि उनीहरूले फिजिकली प्रेजेन्स हुन पाइरहेको छैनन्, आमा बुवालाई चाहेर पनि उनीहरूले समय दिन सकिरहेको छैनन्। किनभने हरेकले काम गर्नुपर्छ, जस्तै तपाईँ हामी काम गरिरहेछौँ, किन अहिले त हामी घरमा छैनौँ नि, पऱ्यो भने चाहियो भने हाम्रो कतिपय कुरामा चाहेर पनि समय दिन सक्दैनौँ। त्यो हुँदाखेरि यसको च्यालेन्जेस कस्तो भने मान्छेलाई बुझाउन गाह्रो, के हिसाबले बुझाउन गाह्रो भने एउटा त बुवा आमालाई त्यहाँ राख्ने भनेको कुनै ओल्ड एज होममा त राखिरहेको छैन भन्दा छोराछोरीलाई गाह्रो, दोस्रो कुरा बुवा आमालाई गाह्रो के हिसाबले
सामाजिक हिसाबले बाबुआमालाई त वृद्धाश्रममा लग्यो रे भन्ने खालको जुन टर्चर हुन्छ, सोसल प्रेसर, त्यो
एकदमै त्यो छँदैछ। किनभने छोराछोरीलाई पनि भयो र बुवा आमालाई मेरो छोराछोरीले आफूले हेर्नुपर्ने थियो, मलाई वृद्धाश्रममा ल्याएर राखिदियो या त्यो कन्सेप्टको किन एकदम छँदै नै छ।
हो नि, मलाई वृद्धाश्रममा छोडिदियो, साइकोलोजिकल अर्को
अर्को चाहिँ के भने यहाँलाई चाहिएछ, मलाई चाहिएछ, तर सुरुवात कसले गर्ने, यहाँबाट हुन्छ कि मैले हुन्छ, किनभने मलाई त लाज भयो यहाँसँग मैले खुलेर भन्न सकिनँ नि, मेरो बुवा आमा त्यहाँ हुनुहुन्छ, म गएर चाहिँ केयर गरिरहेको छु।
हो हो
किनभने हामीले त जति सक्दो हाम्रो तर्फबाट राम्रो केयर दिने हो नि त। त्यो हुँदाखेरि यो यसको हरेक कुराबाट च्यालेन्जेसहरू आफ्नै किसिमको छन् कि, किनभने फाइनेन्सियल च्यालेन्जेस पनि छ, त्यसपछि समाजको आफ्नै किसिमको च्यालेन्जेस पनि छ। त्यो हुँदाखेरि गाह्रो छ, यो आफैमा चुनौतीपूर्ण काम हो। तैपनि हामीले एउटा कुरा के सजिलो भइदियो भने हिजोको दिनमा 7 वर्षको अगाडिको कुरा र अहिले 7 वर्ष 6-7 वर्षपछिको अर्किडको कन्सेप्ट जति आमा बुवाको छोराछोरीले बुझिदिनु भयो, उहाँहरूले त हाम्रो केयरलाई बुझिदिनु भयो, हामीलाई विश्वास गरिदिनु भयो, हाम्रो केयरलाई विश्वास गरेर हाम्रो थप अरू बुवा आमाहरूलाई केयर दिनको लागि उहाँहरूले हामीलाई प्रेरणा दिनुभयो। किनकि बुवा आमा त्यहाँ हुनुको अर्थ के हो भने उहाँहरूले हामीलाई विश्वास गर्नुभएको त्यो हो। त्यो हुँदाखेरि अब त्यति पनि नेगेटिभ भन्दाले बुझ्नुहुन्न भनेर नजाऊ, किनभने बुझिरहनु भएको छ, हरेक दिन बुझिरहनु भएको छ। किनभने नबुझ्नुको कुनै तपाईँको चाहिँ नि भोलि छोराछोरी अमेरिका हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, उहाँहरूले फाइनेन्सियली हेल्प गर्न सक्नु होला, तर के भने आफै त आएर हेल्प उहाँलाई केयर गर्न सक्नुहुन्न नि त। त्यो हुँदाखेरि चाहिँ बिस्तारै बुझ्दै हुनुहुन्छ, सायद अब टाइम लाग्ला तर बुझ्नुहुन्छ पक्कै पनि।
भनेपछि च्यालेन्जेस, धेरै खालको च्यालेन्जेसको सामना गरिरहनु भएको छ।
गरिरहेछौँ।
तपाईँले त्यहाँ अहिलेको 6-7 वर्षको अवस्थामा धेरै राम्रा नराम्रा समयसँग गुज्रिनु भयो होला। कम्प्लेन गर्नेहरूले सबभन्दा नराम्रो कस्तो खालको समय कम्प्लेन गर्ने र प्रशंसा गर्नेले सबैभन्दा राम्रो कस्तो प्रशंसा गरे भने केही अनुभव छ भने सेयर गर्नु न।
पक्कै पनि हरेक 7 वर्षमा कति कस्तो भने कम्प्लेन कस्तो किसिमले आयो भने तपाईँहरूले केयर त गर्नुहुन्छ, तर कस्तो तपाईँहरूले केयर गर्न सक्नुहुन्छ, कत्रो ठुलो, किनभने उमेरको जस्तो एउटा उमेरको कारणले, किनभने जति हामी काम गर्ने हाम्रो टिम छ सबै यङको टिम छ। किनभने यो कुरालाई जस्तो बुढेसकाल बुझ्नको लागि, वृद्ध अवस्था बुझ्नको लागि अब मान्छेले भन्छ नि वृद्ध अवस्थै हुनपर्छ, या मैले त कुनै उमेर 50 वर्षलाई बुझ्नलाई त मैले 49 इयर्स त मैले क्रस गरिसक्नु पर्यो नि, त्यही अनुसारले मैले बुझ्ने भएँ। त्यो हुँदाखेरि म कम्प्लेनै भनौँ न, त्यो चाहिँ हरेकले कम्प्लेन गर्ने त तपाईँहरू जस्तो यङ टिमले कसरी काम गर्न सक्नुहुन्छ भनेर एकदम ठुलो चिज भयो,
त्यो ठुलो चिज भयो, तपाईँहरूको चाहिँ एक्सपिरियन्स पुगेन भन्ने खालको कम्प्लेन आएको।
पुगेन भन्ने हिसाबले। तर अनि हामीले कन्भिन्स गर्ने कुरा के भने तपाईँहरूले सर्भिस लिनुहोस् अनि बल्ल थाहा पाउनुहुन्छ, किनभने हामीले यङले नै बुझ्नु पर्यो नि, किनभने फिजिकली स्ट्रङ हुनु पर्यो, मेन्टली चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने हुन सक्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ सर्भिस लिएपछि फेरि उहाँहरूले नै प्रशंसा गर्नुहुन्छ।
अनुभव त पक्कै पनि वृद्धावस्थाको अनुभव वृद्धावस्थामा पुगेपछि नै थाहा हुन्छ, तर वृद्धावस्थाको आवश्यकताका चिजहरू चाहिँ यङलाई पनि थाहा हुन्छ।
पक्कै पनि हामी त्यही ट्राई गर्दैछौँ।
हजुर, त्यो त भयो कम्प्लेनको पार्ट हो। सबैभन्दा ठुलो प्रशंसा चाहिँ कस्तो पाउनु भएको छ कि छैन, कस्तो छ?
प्रशंसा अब कुन हिसाबले भन्ने, कस्तो भने जस्तो बुवा आमाहरू बस्नुहुन्छ, ठिक भएर जानुहुन्छ, उहाँहरू यहाँबाट जान नपाइदिए हुन्थ्यो, यहीँ बस्न पाए हुन्थ्यो, मेरो छोराछोरीले यहीँ राखिदिए हुन्थ्यो भनेर आँसु खसाल्नुहुन्छ, जाने बेला जान नपाए हुन्थ्यो भन्नुहुन्छ, रुनुहुन्छ।
मतलब क्लाइन्ट, तपाईँको क्लाइन्ट भनौँ न, क्लाइन्ट
सबैभन्दा ठुलो प्रशंसा त हाम्रो लागि त्यही नै हो, किनभने इमोसनल कुराहरू जोडिएको हुन्छ त्यसमा।
त्यो एट्याचमेन्ट ठुलो कुरा हुन्छ।
अब छोराछोरीको लागि एउटा, किनभने उहाँहरूले ल अर्किड एकदम एउटा सेफ ह्यान्डमा हामीले हाम्रो बुवा आमा छोडिरहेको रहेछौँ, thank you very much भन्दा अर्को प्रशंसा भयो। अब त्यहाँ भएर सबैभन्दा ठुलो प्रशंसा कोही खुलेर हाँसेर गइदिन्छ, राम्रो केयर भएर चाहिँ एकदम राम्रोसँग चाहिँ हिल भएर गइदिनुहुन्छ बुवा आमाहरू, राम्रो सेवा पाएँ thank you very much भनिदिनुहुन्छ। त्यो जस्तो ठुलो प्रशंसा त हामी काम गर्नेलाई के हुनसक्छ।
अब यो मान्छे केही नगरिकन बाँच्न सक्दैन भन्छन्, केही न केही गर्छन्।
हजुर
केही न केही गर्ने कुरामा जसले जतिखेर त्यो समयको आवश्यकता अनुसार जे भेटाए त्यही गर्छन् र पछि हुँदै जाँदाखेरि आफूले गरेको कामप्रति 90% 95% मान्छे असन्तुष्ट नै भेटिन्छ।
हजुर,
त्यो कामप्रति आफूले जे काम गरिरहेको छ, डक्टर डक्टरकै कामप्रति चाहिँ फ्रस्ट्रेटेड छ, टिचर टिचरकै कामप्रति, जर्नालिस्टहरू जर्नालिस्टकै कामप्रति फ्रस्ट्रेटेड छ। जो जहाँ छन् त्यति ह्याप्पी धेरै मेजोरिटीमा हेर्दाखेरि धेरै छैनन्। तपाईँको चाहिँ के छ,
म त मेरो कामको बारेमा सोच्नुहुन्छ भने म एकदमै भोलि मलाई
मतलब जब सेटिस्फ्याक्सनको अवस्था कस्तो छ त्यहाँ?
एकदमै हाई छ। किन भन्दाखेरि यो काम यस्तो काम हो, जस्तो तपाईँको हातमा कोही भनौँ न कुनै बच्चालाई छोडेर जाँदाखेरि हातमा लिनुहुन्छ, बच्चा हाँसिदिन्छ या रोइदिन्छ, तपाईँले केयर गर्नुहुन्छ आफ्नो पार्टमा। तर वृद्ध अवस्था भनेको यस्तो कुरा रहेछ, किनभने उहाँहरूले त 90 95 80 भनौँ न एउटा जुन रेसियो हुन्छ त्यो भन्दा अगाडिको वर्षहरू त उहाँहरूले बिताइसक्नु भएको छ नि। र हामीसँग जुन एउटा अन्तिम अवस्था भनौँ या रोगैको कारणले हामीलाई केयर गर्ने अवस्था आउँछ, किनभने हामीलाई त्यहाँसम्म आइदिएर उहाँहरूले जुन किसिमको चाहिँ हामीप्रति चाहिँ माया दर्शाइदिनुहुन्छ त्यो नै एकदम सन्तुष्टि हुन्छ। त्यो हुँदाखेरि म चाहिँ जबको कारणले मेरो जुन काम छ त्यसबाट चाहिँ एकदमै सन्तुष्ट छु म चाहिँ।
यो ज्येष्ठ नागरिकहरू ज्ञानको भण्डार पनि हुन्।
हजुर
उनीहरूसँग आफूसँग सिप थियो, अनुभव थियो, अब उनीहरू खारिएका व्यक्तिहरू हुन्।
हजुर
अनि त्यस्तो व्यक्तिहरूको सङ्गत तपाईँले पनि पाउनुभएको छ, तपाईँको टिमले पाएको छ।
हजुर,
कहिलेकाहीँ विजडमका कुराहरू, कहिलेकाहीँ त्यो बहुमूल्य ज्ञानहरू पनि सेयरिङ हुन्छ कि त्यो कसरी कसरी त्यो उनीहरूसँगको एट्याचमेन्ट कसरी बढ्छ, अथवा तपाईँ उनीहरूको सङ्गतबाट उनीहरू त फाइदा भयो होला नि केयरको पार्टबाट, तपाईँहरूको टिम कसरी लाभान्वित हुन्छ?
पक्कै पनि। हजुर, जस्तो ज्येष्ठ नागरिक ज्ञानको भण्डार भन्छौँ हामी होइन, जस्तो हामीले सिकिरहेको हामी वृद्ध अवस्थामा चाहिँ हामीले जस्तो त्यहाँको टिम भनौँ न एउटा यङको टिम छ होइन, उहाँहरूले के बुझिसक्नु भएको छ भने हामीले जे दिन्छौँ त्यही पाउँछौँ भन्ने बुझ्नु भएको छ क्या। किनभने माया दियौँ भने कुनै न कुनै तर्फबाट हामीलाई माया नै फर्केर आउँछ, किनभने हामीले राम्रो गर्नुपर्छ। मलाई के खुसी लाग्छ भने जुन हाम्रो टिम छ 30 जनाको जुन टिम छ सबै यङ हुनुहुन्छ, किनभने उहाँहरू 30 क्रस गर्नु भएको छैन होइन, 18देखि 30को बिचको हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँहरू के हिसाबले खारिनु भएको छ भने जस्तो बुवाआमाहरूबाट सिकेर कतिपय कुराहरू जानेर चाहिँ उहाँहरूले के खारिसक्नु भएको छ भने हामीले माया, हामीले सेवा दिँदा नि सबैभन्दा ठुलो कुरा रहेछ, किनभने यो प्र्याक्टिकल हरेक डे टु डे लाइफमा उहाँहरूले भोगिरहनु भएको छ नि त। त्यो हुँदाखेरि यो कुरा चाहिँ उहाँ बुवाआमाबाटै हामीले सिकेर पेसेन्स भनौँ, धैर्यता छ हामीसँग, बुवा आमाबाटै सिकेको हो होइन, किनभने उहाँहरूकै केयरबाट सिक्यौँ हामीले। अनि विश्वास गर्नुपर्छ, सेवा दिनुपर्छ भन्ने कुराहरू सिक्यौँ। जस्तो टिमले गर्दाखेरि कुनै कुराहरू हेर्न गर्न सजिलो भइरहेछ, पक्कै पनि त्यो हाम्रो बुवा आमाकै कारणले हामी झन् अब अझै बढी सेवा गर्नलाई हामी हरेक दिन चाहिँ हामीलाई प्रेरणा मिल्छ, पक्कै पनि बुवा आमाकै कारणबाट। र त्यो चाहिँ सबै क्रेडिट कसलाई जान्छ भने त्यहाँ बस्ने बुवा आमा, जसले चाहिँ बोलेर हामीलाई, जस्तो त्यहाँ त कस्तो छ भने तपाईँको रोगको कारणले कतिले आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्नुहुन्न, कतिले गर्न सक्नुहुन्छ, जतिले गर्न सक्नुहुन्छ र गर्न नसक्नेलाई पनि हामीले बुझ्छौँ कि, किनभने एउटा भावनात्मक सम्बन्ध सबैभन्दा ठुलो हुन्छ। त्यही भएर उहाँहरूले सिकाएको कुराहरू हामीले आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्ने कोसिस गर्छौँ र हाम्रो टिमले त्यो पनि गरि नै रहेछ।
अनि जस्तो यही सन्दर्भमा जोड्दाखेरि जस्तो ट्रिटमेन्ट गर्ने टाइममा त ट्रिटमेन्ट हुन्छ, के अरे थेरापी गर्ने समयमा थेरापी हुन्छ, तर धेरै समय उहाँहरू आइडल पनि बसिरहनु भएको हुनसक्छ होइन।
हजुर हजुर हजुर,
त्यस्तो बेलामा उहाँहरूसँग भएको सिप, जाँगर, क्षमता, कल्पनाशीलता अथवा जुन क्रिएटिभिटी हो त्यो निकाल्नको लागि जस्तो तपाईँ कहाँ आइपुग्ने कोही राइटर होलान्, कोही पेन्टर होलान्, कोही चाहिँ इन्जिनियर होलान्, कोही के हुन्छन्, उहाँहरूले त्यो प्यासनलाई चाहिँ त्यहाँ निकाल्ने ठाउँ अवसर पाउनुहुन्छ कि पाउनुहुन्न?
पक्कै पनि यस्तो छ। अब जस्तो हामीले ट्रिटमेन्ट र नर्सिङ केयरको कुरा गरिरहेछौँ, हामीहरू ट्रिटमेन्ट सेन्टर होइन, हामी केयर सेन्टर भन्छौँ हामी आफूलाई। जस्तो हामी कहाँ आउँदाखेरि एउटा त अल्जाइमर डिमेन्सिया यहाँहरूले कतिको सुन्नुभएको छ, त्यो कारणले आउनुहुन्छ, जो चाहिँ आफूलाई बिर्सिसक्नुहुन्छ होइन, आफूलाई बिर्सिसक्नुहुन्छ त्यो कारणले आउनुहुन्छ एकजना चाहिँ, केही कुरा भएन।
उहाँसँग त केही कुरै भएन।
तर जसले चाहिँ जस्तो त्यहाँ हामी प्रोफेसर हुनुहुन्छ, कोही चाहिँ त्योभन्दा अगाडि कुनै सरकारी ठाउँमा एकदमै राम्रोसँग आफ्नो विभिन्न क्षेत्रको आउनुहुन्छ।
त्यही भनेको विभिन्न क्षेत्रको कोही पेन्टर होलान्, कोही राइटर होलान्, कोही इन्जिनियर होलान्, कोही चाहिँ हाई अफिसियल होलान्, गभर्मेन्टका रिटायर्ड, तिनीहरूले चाहिँ आफ्नो नलेजलाई कुनै कसैले चाहिँ किताब लेख्ने गरेको वा कसैले चाहिँ आफ्नो बेस्ट पेन्टिङ, म अब अहिलेसम्मको अनुभव, म बेस्ट, मसित अब टाइम छ, केयर गर्ने एउटा साइडमा छ, अब म फ्री छु, म मेरो बेस्ट पिक्चर कोर्छु भन्ने त्यस्तो वातावरण दिन सके उनीहरूको क्रिएटिभिटी अझै पनि जीवन्त हुन्जेली त्यो क्रिएटिभिटी आउँथ्यो।
हजुर हजुर हजुर,
त्यसको लागि कतिको वातावरण छ भनेर।
यस्तो छ। जस्तो अहिले हामीले म अर्को अर्किड केयरको सेवा जोड्न चाहन्छु त्यसमा।
हजुर हजुर।
अहिले हामीले नर्सिङ केयर दिइरहेछौँ, जहाँ चाहिँ कम्प्लिट आफूलाई मेडिकल केयर चाहिने बुवा आमा मात्रै हुनुहुन्छ। तर हामीले यो 2 वर्षमा त्यो यहाँले भने जस्तै जसले चाहिँ म ओके, म चाहिँ मेरो यत्रो वर्षको लाइफलाई चाहिँ मैले यसरी लगाएँ, अब चाहिँ म यहाँ बसेर म किताब लेख्न चाहन्छु, कसैले भन्नुला म पेन्टिङ गर्न चाहन्छु, त्यो पनि हामी मिलाउँदैछौँ। पक्कै यो 6 महिनादेखि 1 वर्षसम्ममा त्यो किसिमको हामी प्रयोजन मिलाउँछौँ। तर अहिले अर्किड केयर होममा हामीले हेल्थसँग रिलेटेड कुराहरू मात्रै दिइरहेछौँ। त्यहाँ हामीले नर्सिङ केयर दिन्छौँ, बेड रिडन पेसेन्टलाई, स्ट्रोक पेसेन्टलाई हामीले नर्सिङ केयर गर्छौँ, फिजियोथेरापी दिन्छौँ। अहिले चाहिँ हामी नर्सिङ केयर र यो हेल्थसँग रिलेटेड कामहरू मात्रै अहिले हामीले गरिरहेछौँ। त्यो चाहिँ हाम्रो प्लानमा छ।
हामी करिब करिब यो कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा म एउटा सम्भावित तितो लाग्ने प्रश्न गर्छु, त्यसको मिठो जवाफ दिनु होला।
हस्, पक्कै पनि म कोसिस गर्छु।
के भन्दाखेरि यदि कसैले यहाँलाई चाहिँ ए तपाईँले त बिजनेस पो गरेर रहेछ, कहाँ सोसल वर्क हो र भन्यो भने वा भन्ने व्यक्तिहरू हुन सक्छन्, भन्दाखेरि यहाँको जवाफ के हुन सक्ला?
मेरो जवाफ के हुन्छ हो, मैले बिजनेस नै गरेको छु, किनभने मेरो बिजनेस सेवा छ। कस्तो भने मेरो सेवामुखी बिजनेस हो। किनभने कुनै पनि कुराहरू यहाँ अब यहाँनिर यहाँको क्वेसनमा नै फाइनेन्सियल कुराहरू जोड्यो, किनभने बिजनेस भन्ने बित्तिकै पक्कै पनि त्यो कुरा आइ नै हाल्छ। तर एउटा कुरा कस्तो भने मैले त्यो नगरिकन एउटा एकदम बेस्ट केयर खोज्ने छोराछोरी या बेस्ट केयर खोज्ने बुवा आमा जसलाई चाहिँ केयरको लागि एउटा त्यस्तो हामीले विश्वासको कुरा गऱ्यौँ, सेफ ह्यान्डको कुरा गऱ्यौँ, जो चाहिँ अर्किड हुनसक्छ भनेर, त्यो बिना त मैले कुनै सेवा शुल्क बिना त मैले गर्न सक्दिनँ। त्यो हुँदाखेरि कसले गरेका छन्, त्यो हुँदाखेरि यदि त्यो जोड्ने हो भने मलाई बिजनेस गर्नु भएको छ भनेर कसैले सोध्छ भने हो मैले तर बिजनेस गरेको छु तर मैले सेवा दिन्छु भन्छु।
अथवा कसले गरेका छन्?
पक्कै पनि यसमा मिठो एन्सर के हुन्छ, मेरो चाहिँ सेवामुखी व्यवसाय हो भनेर मैले एन्सर दिन्छु।
धन्यवाद, कार्यक्रममा आउनुभयो, हाम्रो दर्शकहरूलाई आफ्नो सामाजिक क्षेत्रमा गरेको सेवाको बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो दुई शब्द राख्ने र अर्किडको यो कुरा बुझाउने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले अहिले वृद्ध वृद्धाहरू जो चाहिँ साँच्चै नै अलिकति मेडिकल सेवा लिनुपर्ने अवस्थामा पुगेका छन्, तिनीहरूको सेवा को लागि हामीसँग धेरै अप्सन हुन सक्ला। एउटा अप्सन अब चाहिँ अहिले भर्खरै बजारमा देखिन थालेको छ। यसबारे हामीले यहाँलाई जानकारी गरायौँ। हामी फेरि आगामी दिनमा अरू अरू विषय र क्षेत्रसँग सम्बन्धित यहाँलाई काम लाग्ने चिजहरू जानकारी गराउन तयार नै छौँ। आजलाई नमस्कार।